एउटा तपाईँ सत्य सत्य भन्नुहोस्, नढाँटिकन यथार्थ कुरो के हो त्यो मलाई भन्नुहोस्, किनभने डाक्टरलाई ढाँट्नु हुँदैन, वकिललाई ढाँट्नु हुँदैन भन्छ नि होइन। रोग लुकाइयो भने फेरि के हुन्छ, औषधि उल्टो पर्छ नि। त्यस कारण सत्य सत्य भन्नुहोस् तपाईँले माता, यो बालक जब तपाईँको गर्भमा आउँदाखेरि तपाईँले के के खानुहुन्थ्यो त्यो सबै यथार्थ कुरो मलाई नढाँटिकन भन्नुहोस् भन्दाखेरि सबै कुरो भन्नुभयो माताले। अनि भन्नुभयो माताको त्यो बिडी पिउने बानी रहेछ, चुरोट पिउने उहाँको बानी रहेछ। अनि डाक्टरले के गरे अरे भने यो प्रत्यक्ष भएको घटनालाई महाराजले स्वयंले लेख्नु भएको थियो। अनि त्यहाँनिर ती डाक्टरले चुरोटका खिल्लीहरू लिएर आए, चुरोटको त्यो खिल्लीहरूमा बालेर अनि त्यो चुरोटको धुवालाई लगेर त्यो बालकको यसो नाकतिर त्यो धुवा लाउँदाखेरि त्यो बालक रुन बन्द भयो अरे। कृष्ण कन्हैया लाल की। यो घटनाको यो यसको अर्थ के हो त भन्दा हेर्नुहोस्, संस्कार भन्ने कुरो आमाको गर्भबाटै सिकेर आएको हुँदो रहेछ बालकले है। त्यसकारणले आमाले जस्तो अन्न खानुहुन्छ, जस्तो विचार गर्नुहुन्छ, जस्तो सोच्नुहुन्छ, त्यस्तै त्यो बालकभित्र पनि असर पर्ने हुँदाखेरि आमाले हमेसा जब बालक गर्भमा आएको बेलामा राम्रा कुराहरू मात्रै सुन्ने, राम्रा कुराहरू मात्रै सुन्ने, कथा सुन्ने, भगवानका कथा सुन्ने, भगवानको लीलारूप माधुर्यको ध्यान गर्ने, अनि बालक पनि त्यस्तै हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। विभिन्न खालका ती नचाहिँदा दृश्यहरू तपाईँले हेर्नु थाल्यो भने बच्चा पनि फेरि पेटभित्रबाट के हुन्छ, खलनायक भएर जन्मिन्छ। विचार गर्नुहोला। सज्जन छोरो, सज्जन सन्तान यदि चाहियो भने भगवानका लीलाहरूलाई याद गर्ने, भगवानका कथाहरूलाई सुन्ने, अनि बालक पनि भगवान जस्तै बन्छ है। आज धनमाई माताजी पनि विचार गर्नुहुन्छ, पेटमा गर्भ आएको छ, कथा सुन्न पर्यो भनेर जानुहुन्छ। अनि कान्छी भट्टले त्यहाँनिर कथा सुनाउनुहुन्छ। प्रसङ्ग चलिरहेको थियो कृष्णको उत्सव। जुन भागवतमा पनि चौथो दिनमा जब कृष्ण प्राकट्यको उत्सव आउँछ त्यतिखेर भक्तहरू बडा के हुन्छन्, उत्साहित हुन्छन् नि। कृष्ण आउने भनेपछि कृष्णको उत्सव नै बडा आनन्ददायी हुन्छ। अनि त्यहाँनिर भट्टजी महाराज कथामा भनिराख्नु भएको थियो, कोटि कोटि ब्रह्माण्डका कर्ता जप तप ध्यान लगावे, न जाने यह कौन पुण्य से जसोमती गोद खिलाए। आज यशोदा माताको भाग्यलाई हेर्नुहोस्, कुन चाहिँ त्यस्तो सत्कर्म गरेकी थिइन् होला जसले आज भगवान श्री कृष्णलाई आफ्नो गोदमा राखेर स्तनपान गराउने सौभाग्य मातालाई प्राप्त भयो। त्यसकारणले हे सज्जन हो, नारी निन्दा ना कीजे, नारी रतन की खान, नारी से जन्म भए राम कृष्ण हनुमान। भगवानलाई जन्म दिने पनि आमा, भक्तलाई जन्म दिने पनि आमा। त्यसकारणले आमाको महिमा ज्यादा छ। यत्र नारीस्तु पूज्यन्ते तत्र रमन्ते देवता।
कसैलाई जन्म दिने आमा।
जुन घरमा नारीको इज्जत छ, जुन घरमा आमा दिदीबहिनीहरूको सम्मान हुन्छ, त्यो घरमा 33 कोटी देवी देवताको वास हुन्छ भनेर यसरी व्यासजी महाराज त्यो प्रसङ्गलाई बडा सुन्दर ढङ्गले व्याख्या गर्दै हुनुहुन्थ्यो। अनि माताले त्यो कृष्णका लीलाहरूलाई सुनेर के गर्नुभयो?